यसो आफूलाई लागेको तिमी त झन् ट्रेनिङको पिरियडमै हेल्पर भएर ट्रेनिङ सेन्टरलाई सपोर्ट गरेको होइन?
सबैजनालाई नमस्ते। अब मैले चाहिँ भन्नुपर्दाखेरि यो अब ट्रेनिङ सेन्टरमा आएर 6 महिनाको चाहिँ लिँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो।
ठिक छ, अलि छेउमा आउनु।
फर्स्ट टाइम भएर अलिकति नर्भस
क्यामेरा फेस।
हामी जसरी नै हामीलाई गर्नुभएको, ट्रेनिङ सिकाउनु भएको, तर एकदम खुसी लाग्यो। हामी अहिले आएर आफू गर्नु सक्ने हामी क्षमता भएको छु र यति नै अरू भन्नु सक्दिनँ।
उर्मिला तामाङलाई पनि समय दिन चाहन्छु। उर्मिला तामाङ।
छेउमा आउने आवश्यक।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ उर्मिला तामाङ हो। म चाहिँ जेबी पार्लरमा एडभान्स कोर्स, 6 महिनाको एडभान्स कोर्स लिएको हो। त्योभित्र चाहिँ म एकदम खुसी लाग्छ, खुसी लाग्यो।
मनिषा नगरकोटी।
सर्वप्रथम सबैजनालाई नमस्ते हुन्छ है म सबैजनालाई। मेरो नाम चाहिँ मनिषा नगरकोटी हो। अनि हाम्रो संस्था चाहिँ वान लभ वान वुड हुनुहुन्छ है। हामीलाई धेरै नै सहयोग गर्नुभएको छ, त्यसमाथि हाम्रो धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी। अनि साथसाथै हाम्रो जेबी पार्लरबाट हामीलाई धेरै नै सहयोग साथसाथै हाम्रो मिलनसार पनि हुनुभएको छ। जेबी पार्लरमा हामीले आएर जिरो लेभलबाट बाहेक अरू केही बाहिरको कुरा पनि गर्नु जान्नुपर्छ भनेको कुरा पनि सिकेको छौँ हामीले।
मिना देवी कार्की।
धन्यवाद म्यामलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, टिचर, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरूमा मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। म चाहिँ खासै यो बोल्न बानी चाहिँ भएको छैन, हल्का गलामा प्रब्लम छ, तैपनि बोल्ने कोसिस गर्दैछु। मैले चाहिँ जिरो लेभलदेखि चाहिँ जेबी पार्लरमा चाहिँ अध्ययन गरेँ, ट्रेनिङ गरेँ, धेरै कुराहरू सिक्न पाएँ। त्यसको लागि म्यामहरूप्रति हृदयदेखि नै नमन गर्न चाहेँ। एकदम सुन्दर वातावरणमा चाहिँ हामीलाई एकदम फ्यामिलियर सिकाउनु भयो। धेरै खुसी लागेको छ, आफ्नो छोराछोरीभन्दा पनि धेरै माया गरेर सिकाउनु भयो।
यहाँ सम्पूर्ण उपस्थित अनि स्टुडेन्ट अनि लगायत मिडियाकर्मी अनि जति पनि हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष अनि हुनुहुन्छ, उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद। अनि मेरो सम्पूर्ण टिमलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि कतिजना विश्वासी हुनुहुन्छ, कतिजना नन क्रिस्चियन हुनुहुन्छ, नन क्रिस्चियन अनि विश्वासी सबैजनालाई मेरो तर्फबाट नमस्ते एन्ड जय मसीह। धन्यवाद। मैले चाहिँ जिरो लेभलबाट सिकेको हुँ। म पहिला चाहिँ मैले यो काठमाडौँमा आएको मैले 1 वर्ष भयो। पहिला चाहिँ मलाई केही थाहा थिएन। अब पार्लर अरू यसो राम्रो देख्छु है, अरू चाहिँ राम्रो चिटिक्क परेको देख्छु, आफूलाई चाहिँ आउँदैन, के गरे होला जस्तो लाग्थ्यो कि आफूलाई चाहिँ। अनि आफू चाहिँ यस्तो हेर्छु, अरूलाई हेर्छु, निहाल्छु। अब आफू र अरूलाई चाहिँ धेरै निहालेँ मैले। अनि पछि चाहिँ ए यस्तो रहेछ भनेर मैले थाहा पाएँ। जब म जेबी ब्युटी पार्लर चाहिँ यहाँ जोइन भएँ, मैले थाहा पाएँ यस्तो रहेछ भनेर थाहा पाएँ। अनि मैले चाहिँ सिक्दै क्रममा चाहिँ साथीहरूसँग धेरै कुरा चाहिँ उहाँहरूसँग नि जे होस् हरेक कुराहरू चाहिँ सिक्ने मौका पाएँ उहाँहरूबाट पनि। अनि मिसबाट पनि मिस नै म्याम नै मिलनसार हुनुहुन्छ, हाम्रो म्याम मिलनसार हुनुहुन्छ। अनि मलाई धेरै खुसी लागेको है। अनि उत्साहित नै दिनुहुन्छ उहाँले, उत्साह नै दिनुहुन्छ। अनि मलाई सहायता अनि सपोर्ट गर्नुभएका मेरा अफिसका म्याम सङ्गीता राईलाई नै मेरो हृदयदेखि उहाँको टिमहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको कारणले, उहाँहरूको सहयोगको कारणले म आज यस क्षेत्रमा छु, उहाँहरूलाई धन्यवाद। अनि मेरो बुवा मम्मी अनि प्रतीक मलाई सहायता गर्नुहुने मेरो हस्बेन्ड प्रतीकलाई धन्यवाद। अनि अरू चाहिँ नभन्नु, मलाई डर लाग्यो।
एकदमै इन्करेजको वर्ड बोलेर चाहिँ प्रेममाया पनि जानुभएको छ, धेरै धन्यवाद। अब केही शब्द राख्नुहुनेछ हाम्रो सुनिता विक।
सुनिता विक।
धन्यवाद म्यामलाई। यहाँ उपस्थित प्रमुख अतिथिज्यू एवं जो पनि आश्रित हुनुहुन्छ यहाँहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमाझ म सुनिता विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र जेबी पार्लरसँगको मेरो सम्बन्ध चाहिँ एउटा ट्रेनिङ सेन्टर र एउटा व्यक्ति जो ट्रेनर हुन्छ, ट्रेनिङ लिने व्यक्ति हुन्छ, त्यस्तो नभएर एउटा म म्यामको आफ्नो छोरी जस्तो भएर म हुर्किएको छु। त्यसमा मैले ट्रेनिङ लिएको भन्न चाहदिनँ, किनभने म त्यसमा मैले ट्रेनिङ मात्र लिएन, मैले आफूले व्यक्तिमा हुनुपर्ने जति गुणहरू थियो त्यो पनि मैले विकास गर्दै गएँ। म एकदम रिसालु थिएँ त्यो बेलामा, म सिक्न त सिक्न चाहन्थेँ तर आफूलाई मैले गरेको गल्ती देखाउँदा नि कहिलेकाहीँ रिस उठ्थ्यो। त्यस्तो त्यस्तो कुराहरूबाट पनि म एकदम पार भएर आएकी छु। जेबी पार्लरमा चाहिँ मैले मेरो स्किल जुन यो ब्युटी सम्बन्धी, ब्युटी पार्लर सम्बन्धी स्किल छ, त्यो सँगसँगै मैले आफूभित्रको गुणहरू पनि तिखारेर ल्याएकी छु। त्यही भएर म यस्तो राम्रो एकदम फ्यामिलियर, एकदम फ्यामिली खालको, एकदम फ्री इन्भाइरोमेन्ट दिएर एउटा ट्रेनिङ सेन्टरलाई चाहिँ फ्रेन्डली एउटा व्यक्तिलाई जस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ नयाँ कुरा सिक्नलाई, किनभने हामी प्रायः जस्तो यहाँनिर सुनिराख्नु भयो होला, अघिदेखि भन्नुभएको छ म जेरो लेभलबाट अघि बढेको भनेपछि जेरो लेभलको मान्छेलाई अहिले जति हामी हाम्रो फेसमा देखिरहनु भयो होला मेकअप, मलाई त सुहाउँदैन, सो मैले गरिनँ है, तर्सिनुहुन्छ भनेर। सो जति पनि यहाँ उपस्थित स्टुडेन्टहरू हजुरले देख्नुभयो, उहाँले सिकाउनु भएको स्टुडेन्ट सबैको फेसमा डिफ्रेन्ट खालको मेकअप छ, जसलाई जस्तो सुहाउँछ त्यस्तै। अब पहिला मेकअप के हो भनेकै थाहा नभएको मान्छेले अहिले आफूलाई कस्तो सुहाउँछ, आफूलाई कस्तो खालको आइब्रो कर्भ गर्दाखेरि चाहिँ राम्रो देखिन्छ, हामी त्यो पोइन्टसम्म पुगिसक्यौँ भनेपछि म्यामको धेरै ठुलो हात छ त्यसमा। आफूले सिक्नु एक ठाउँमा भयो र ट्रेनरको सबैभन्दा ठुलो भूमिका हुन्छ। र हामी प्रायः सबैजनाले म्यामलाई चाहिँ हामी ट्रेनरको रूपमा नभएर एउटा आमाको रूपमा हेर्ने गर्छौँ। सो यसो एउटा पारिवारिक माहौल जस्तो बनाएर हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा जेबी पार्लरलाई धन्यवाद भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
Sunita
एकदमै मार्मिक इन्करेजको वर्ड है। हामीले जे गर्छौँ जे रोप्छौँ त्यही पाउँछौँ होइन त। अब ब्युटी र स्किन हेयर भनेको कति महत्त्वपूर्ण छ होइन। शरीर आत्मा प्राण भने जस्तै हाम्रो शरीरमा भएको स्किन र हेयरलाई केयर गर्नु, आफ्नो पर्सनालिटी बनाउनु, त्यो अनुसारको जीवनमा लागू गर्नु, त्यो अनुसार हिँड्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यसरी नै सबैले सिकेर आफूले एप्लाई गरेर यसरी इन्करेजको वर्ड बोलेकोमा एकदमै thank you.
यहाँ हुनुहुने सबै माननीयज्यूहरूलाई सबैलाई नमस्ते।
Sujita.
मेरो जेबी पार्लरबाट पनि सबैलाई नमस्ते। सरी, हामी चाहिँ होइन यो पार्लरमा आउँदाखेरि चाहिँ आफूलाई हामीहरूलाई पालिस लाउने भन्ने पनि के हो थाहा छैन कि। हामीले जुन अप्लाई गर्थ्यौँ, हामीले त्यो नर्मल घरमा लगाएर बस्थ्यौँ नि, त्यो लगाउने भनेको पनि के हो थाहा हुँदैन।
छोटो भन्दा हुन्छ।
त्यही thank you म्यामलाई होइन। ब्युटिसियन चाहिँ एउटा ब्युटी मात्र नभएर चाहिँ भित्रको सरसफाइ पनि कसरी गर्ने भन्ने एउटा ब्युटी रहेछ, क्लिनेस रहेछ। जस्तै होइन हामी निट एन्ड क्लिन कसरी हुने, हामीले यो मेकअप भन्छौँ तर त्यो सबै अल अबाउट मेकअप मात्र होइन रहेछ। हामी क्लिन कसरी हुने, कसरी त्यसलाई हटाउने, कसरी त्यसलाई सफा राख्ने। कसै मान्छे कस्तो हुन्छ भने अनुहारमा चाहिँ एकदम मेकअप छ होइन, तर त्यसको भित्री चाहिँ हुँदैन। मेकअप भनेको त्यस्तो हो। तर thank you म्यामलाई होइन, हामीलाई यति हेल्प गर्नुभयो। सानो समयदेखि म्यामले यस्तो इन्भाइरोमेन्ट गर्नुभयो कि हामीले कहिले पनि लागेन कि हामी म्यामसँग सिकिरहेछौँ, एउटा टिचर र स्टुडेन्ट छौँ जस्तो लागेन हामीलाई। हरेक चिज सिक्दाखेरि पनि त्यसमा कस्तो इन्भाइरोमेन्ट भयो भने हामी रमाइलो गर्दा गर्दै कति छिटो 6 महिना कटिसकेछ, हामीले 6 महिनाको कोर्स गरिसकेछौँ, त्यो पत्तै पाएन। Thank you so much ma'am, यति राम्रो इन्भाइरोमेन्टमा राम्रोसित सिकाइदिनु भयो। म्यामले सिकाएको जति नबुझेको भन्ने केही पनि लागेन कि, त्यस्तो मजाले बुझिने, त्यस्तो कडा पनि हुनुहुन्थेन म्याम, तर हामीलाई राम्रो सहज तरिकाले सिकाउनु भएको लागि धेरै धेरै धन्यवाद म्याम।
Thank you. हामीले स्टुडेन्टबाट सुनेका छौँ, हाम्रो जिरो लेभलबाटै सिक्या हो सुजिता।